뭐해요?
부산에 가요.
부산에 가요.
यहाँ रामेनहरू छ। रामेनहरू सबै मासुको, सुँगुरको मासुको भएको कारणले हामी कसैले पनि खाँदैन। ओहो, कस्तो राम्रो फुलेको। Wow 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 wow, कस्तो राम्रो फुलेको।
사람도 많고 물건도 많았어요. 두 개. 사람.
Hello साथीहरू, welcome welcome back to my YouTube channel. New day new भ्लगको साथ आज पनि आइसकेको छु। आजको मेरो भ्लग रहनेछ, म चाहिँ अहिले बिहान बिहानै कति 7 बजेर 13 मिनट गयो, म चाहिँ क्लास जान आँटेको। आज आइतबारको दिन चाहिँ क्लास हुन्छ हाम्रो जहिले पनि। अनि हाम्रो क्लास चाहिँ कति घन्टे, 100 घन्टे क्लास हो नि त। त्यही भएर चाहिँ हामीले अहिले कति घन्टा पुर्यायौँ, त्यस्तै 50 घन्टा पुर्यायौँ होला। अब 50 घन्टा छ। अनि त्यसको लागि चाहिँ आइतबार आइतबार हामी चाहिँ क्लास जान्छौँ। अनि आज पनि हामी चाहिँ क्लास जान लागेको। यहाँदेखि हामी 7:30 बजीतिर हिँड्छौँ। अनि अहिले चाहिँ हामी रेडी भइसकेको। त्यही भएर चाहिँ आज पनि म भ्लग बनाउँछु भनेर चाहिँ घरबाटै भ्लग स्टार्ट गरिरहेको छु। हेरौँ आज के कस्तो हुन्छ। अनि हाम्रो साथीहरू मेरो भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने चाहिँ आशा छ। तै नयाँ साथीले हेर्दै हुनुहुन्छ भने मेरो भ्लगलाई, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई अझ हौसला दिनुहुन्छ भन्ने पनि आशा राखेको छु। तर मेरो चाहिँ यो बिगिनिङ होइन। बस त साथीहरू, स्टे ट्युन। अब हामी चाहिँ जाने लागेको। आज चाहिँ हाम्रो के कस्तो हुन्छ त भ्लग केही छिनपछि थाहा हुनेछ। अब हामी चाहिँ चल्दिएको चल्दिएको हाम्रो एरियाबाट अब हामी हिँडेको। गाडी छैन त आज त गाडी। मौसम पनि यस्तो धुम्म धुम्म परेको छ कि पानी पर्छ आज पक्कै। अनि अब चाहिँ हामी लागेको, 8:40मा पुग्ने रहेछ हामी, 8:40। हामी चाहिँ आइपुग्यौँ फाइनली हाम्रो स्कुलमा। यस्तो छ मौसम आज एकदम धेरै रिसाएको छ, पानी पर्नु आँट्यो यस्तो छ। हामी चाहिँ आधी घन्टामा, ए आधी घन्टा होइन, 1 घन्टामा चाहिँ हाम्रो स्कुल पुग्यौँ। अब हामी चाहिँ यतादेखि जान्छौँ। अहिले 8:40 भयो, अब 20 मिनटमा त क्लास लाग्छ। 9 बजीदेखि क्लास लाग्छ आज। हेरौँ के के हुन्छ। वाउ, फुल पनि फुल्नु थालेको। ओ my God, यो त जानु मिल्छ होला। फुलेको। मेरो फेभरेट मौसम हो नि त फुल फुल्ने मौसम भनेको। अनि यहाँ चाहिँ फुल फुल्नु थाल्यो। यो के को बोट हो थाहा भएन, तर कस्तो राम्रो फुलिरहेछ। ओ my God, oh my God. यो चाहिँ सबै विद्यार्थीहरू, हाम्रो विद्यार्थीहरू, हामी आउने क्रम जारी छ। यो सब हाम्रो स्कुल। यो चाहिँ हाम्रो स्कुल एरिया, कलेज एरिया यस्तो छ। यत्रो ठुलो छ कि, यत्रो ठुलो छ कि एक दिन दिउँसोभर घुम्दा पनि के हो, कत्रो ठुलो छ। हाम्रो नेपालमा दरबार पनि यत्रो हुँदैन होला, यस्तो छ है। यो चाहिँ क्लास छिर्न आँटेको। के हो यस्तो?
अरू चाहिँ टोइलेट गएको छ। म चाहिँ क्लास लिन लाग्या हो। हाम्रो क्लास चाहिँ यो हो। हामी चाहिँ क्लास प्रस्थान गरिसकेको अवस्था छ। यता चाहिँ साथीहरू। अब चाहिँ क्लास स्टार्ट हुन लागेको छ। यहाँ चाहिँ सबैजना आइसक्नुभयो, हाम्रो सर पनि आइसक्नुभयो। अब हामी चाहिँ पढ्छौँ। अहिलेसम्म यति पढाइ भयो, कति यहाँसम्म पढाइ भएको छ। अब हामी यहाँदेखि स्टार्ट गर्छौँ, यहाँदेखि सुरु गर्ने। अनि यो चाहिँ विद्यार्थी। हाम्रो चाहिँ छुट्टी भयो, छुट्टी। अब चाहिँ हामी खाजा खानु हिँडेको हो। यस्तो छ अवस्था। अब हामी चाहिँ खाजा खाने हो।
कसको फोन बोकेर आएँ मैले?
लु
ए भगवान्।
अब हामी चाहिँ खाजा खाने हो। खोइ यहाँ चाहिँ यस्तो छ, यहाँको क्यान्टिन चाहिँ यस्तो छ। अब हामी खाजा खानु आँट्यो। हामीले चाहिँ खाजा घरबाटै ल्याएर आएको छ, त्यही भएर यहाँ किन्दैनौँ हामी चाहिँ। तताउनु भयो।
मुनिको त दुइटा तताएछ, माथिको तातै छ तर।
यिनीहरू चाहिँ विदेशी हो। यो चाहिँ कोरियाको क्यान्टिन हो नि त। अनि क्यान्टिनमा चाहिँ मान्छे बस्दैन। यहाँ चाहिँ यहाँ बिल पे गर्ने ठाउँ छ। अनि त्यसपछि यहाँबाट खानेकुराहरू, यी खानेकुरा चिसो तातो के के किन्ने हो यहाँबाट किनेर यहाँ बिल पे गरेर खाने, के खाने हो के किन्ने हो। यहाँ चाहिँ विकसित देश भनेको विकसित देश नै हुन्छ, जे कुराको पनि चाहियो क्रेडिट कार्ड। अनि नेपालमा यसरी मान्छे बिनाको दोकान भयो भने त के होला, तर अब पछि त हाम्रो पनि हुनसक्छ होइन। विश्वास हो अनि इमान्दारिता हो सबैभन्दा ठुलो कुरो। अनि सीसीटीभी पनि छ यहाँ, यस्तो छ। यहाँ चाहिँ म के के छ, अस्ति चाहिँ मैले के के रबरहरू देखाएको थिएँ, आज चाहिँ म खानेकुराहरू देखाउँछु है। यहाँ चाहिँ बिस्कुटहरू छ, कुकिजहरू छ, अनि यहाँ रामेनहरू छ। रामेनहरू सबै मासुको, सुँगुरको मासुको भएको कारणले हामी कसैले पनि खाँदैन। यहाँ रामेनहरू छ। अनि यहाँ नै कफीहरू छ, दुधहरू छ, दहीहरू छ, कफी दुध दही यहाँ ऊ छ। यहाँ ससेजहरू छ, मकै छ। ओ my God, यस्तै छ, यस्तो छ।
자, 그러면 이제 2번 문제 보세요. 2번.
हाम्रो चाहिँ आज पढाइ हुँदैछ, सरले चाहिँ पढाउँदै हुनुहुन्छ यहाँ।
저는 기숙사에서 살아요. 이때는 두 개 쓸 수 있어요.
कस्तो मधुरो देखेको,
기숙사에 살아요. 기숙사에서 살아요.
कस्तो मधुरो।
선생님, 에 가요. 제 기숙사 방은 4층이에요? 아니요. 제 방은 3층에 있어요. 이렇게. 그래서 답은 1번이에요. 1번. 여러분들이 가족들을 만나요.
만날 거예요. 괜찮아요? 만나요. 포천
बुसाने खायो,
부산에 가요. 뒤에 가요 있어요. 다녀오세요.
다녀오세요.
이렇게. 그래서 가다.
잘 다녀오세요.
가다죠? 그 다음 가면 어떻게 해야 돼요? 가다. 그 다음 너무 많아요.
अहिले चाहिँ बिदा भएको अवस्था, सबैजना चाहिँ बुक प्याक गर्दै अब हामी चाहिँ खुसी भएर लागेको।
아이고, 너무 많아요. 아니, 공부가 안 끝났어요. 우리 공부가 안 끝났지만 벌써 집에 가요. 공부 아직 안 끝났어요. 왜냐하면 우리가
छुट्टी भयो सबैजनाको। My God, हामी दुई यस्तै यति धेरै, हामी कति धेरै, 8 घन्टा बिताउनु यति धेरै गाह्रो हुन्छ, यति धेरै गाह्रो हुन्छ कि अब हामी छुट्टी भएर लागेको भेडा बाख्रा जस्तै। ओ my God, एक दिनै 24 घन्टा जत्तिकै टाइम लाग्यो। अब पहिला टोइलेट जाने हो, अनि हालत 8 घन्टा बिताएर सुतेर अब चाहिँ हामी घर फर्केको। 8 घन्टा बित्दै यो ठाउँ पनि देख्न आँट्यो। आज पर चाहिँ गाडी छ, अनि यहाँ चाहिँ कस्तो राति कस्तो राम्रो देखिन्छ होला यहाँ। बले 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 बले। अब हाम्रो छुट्टी भएको उपलक्ष्यमा एकचोटि हाँसेर चाहिँ जाने हो।